Welcome to DJ Maulik Sadu special talk show. तपाईँले हामीलाई रेडियो धरान 88.8 मेगा हर्जको अनलाइन मार्फत संसारभर हामीलाई एकैसाथ हेरिरहनु भएको छ। सदाझै कार्यक्रममा आज पनि हामीले एकजना पाहुनालाई लिएर उपस्थित भएका छौँ। नेपाली साङ्गीतिक क्षेत्रका एक स्रष्टा, किङ अफ मेलोडी भनेर पनि उहाँलाई हामी चिन्ने गरेका छौँ र उहाँसँग नेपाली साङ्गीतिक क्षेत्रको बारेमा थोरै भलाकुसारी गर्नेछौँ र उहाँ हुनुहुन्छ song writer, composer and singer Suresh Kumar छेत्रीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रममा डिजे मौलिक स्पेसल टक सोमा हजुरलाई स्वागत गर्न चाहन्छु।
Thank you भाइ।
यति बेला तपाईँ धरानमा हुनुहुन्छ, के कति विशेष कामले धरानमा आउनुभएको छ तपाईँ?
धरानमा म प्रायः जस्तो आइरहन्छु कार्यक्रमकै सिलसिलामा र हिजो पनि ड्रिम्स लाउन्ज एन्ड बार यहाँ शिवधाराको भाइले बोलाउनु भएको थियो र साङ्गीतिक हाम्रो के भन्छ त्यसलाई विन्टर नाइटको टाइटलमा गर्नुभएको थियो। तर त्यसको मुख्य उद्देश्य चाहिँ इमानुएल अर्फनेज होमको सहयोगको लागि कार्यक्रम राख्नु भएको थियो। त्यसको लागि आएको थियौँ, कार्यक्रम सकियो। अब एक दुई दिन धरान सायद बसिन्छ।
धरानको बसाइ चाहिँ कस्तो भइरहेछ दाइको, अनि कहिलेतिर चाहिँ फर्किनु हुँदैछ?
It's always wonderful when I come to Dharan. मनबाटै तपाईँको प्रश्नलाई अलिकति मोडेर भन्नुपर्दाखेरि Dharan is a wonderful place. यहाँको प्राकृतिक जुन एउटा छ, तर कुनै मेरो हिसाबमा कुनै पनि ठाउँ आफ्नो महत्त्व बोकेको स्थान हुँदा हुँदै पनि जबसम्म त्यहाँका बासिन्दाहरू, त्यहाँका मानिसहरू असल हुँदैनन्, राम्रा हुँदैनन्, त्यो ठाउँको मलाई मूल्य त्यति खासै भयो जस्तो लाग्दैन। I love Dharan because people are good. एकदम दामी मानिसहरू हुनुहुन्छ, श्रोताहरू त्यतिकै छन्, साथीभाइ छन्, सहयोगको भावना राख्ने होइन। त्यसकारण पनि मलाई धरान धेरै मनपर्छ।
अब दाइ म अलिकति साङ्गीतिक क्षेत्रलाई लिएर अगाडि बढ्न चाहन्छु। यो 30 वर्षभन्दा लामो साङ्गीतिक यात्रालाई र यो 30 वर्षभरिको साङ्गीतिक यात्रालाई हेर्दाखेरि हैन, र आउने दिनहरूमा यसलाई कसरी मेन्टेन गरेर अगाडि लैजाँदै हुनुहुन्छ?
आफ्नो एक्सपिरियन्स त आफूसँगै नै रहने भइहाल्यो। अब 60+ भइसकेँ म पनि अहिले आएर, र पहिला जस्तो त्यो जोस जाँगर पनि छैन, शरीरले साथ पनि दिँदैन, विभिन्न रोगहरू भेट्दै जाँदो रहेछ उमेर पुगेपछि। तर पनि आउने जेनेरेसनको लागि चाहिँ म अझै कार्यरत छु भनौँ न, एउटा उहाँहरूलाई सपोर्ट गर्नुको लागि। म्युजिक बाहेक म आफ्नो समय पेन्टिङमा पनि अलिक खर्चन्छु। एक्रेलिक पेन्टिङहरू गर्छु, ओइल पेन्ट गर्छु, अनि त्यो पनि समाजको हितको लागि नै मैले काम गरिरहेको छु। त्यसबाहेक नौलो कुरो होला तपाईँको लागि सायद, मुक्तक र कविताको पुस्तक मेरो प्रेसमा छापिँदैछ, 50-60वटा मुक्तक र कविताहरू। त्यही हो। अब अरू अहिले आएर इन्डियन आइडल 2005मा होला सायद हाम्रो प्रशान्त तामाङ भाइले जित्नु भएको बेलामा, त्यति बेला उसको कम्पिटिटर अमित पल जो थियो, त्यो भाइले नेपाली गीतको फर्स्ट डेब्यू एउटा सङ चाहिँ मलाई जिम्मा दिनुभएको छ। उसको लागि कम्पोजिसनहरू गरिरहेको छु, अलमोस्ट कम्प्लिटेड भनौँ न। यसरी
या साङ्गीतिक क्षेत्रभित्रै बसेर कुरा गर्दाखेरि अलिकति तपाईँको साङ्गीतिक यात्राको सुरुवातमा म जान चाहन्छु। तपाईँको घर परिवारको माहौल कस्तो थियो तपाईँ साङ्गीतिक सुरुवात गर्दाखेरि? पहिलेदेखि नै तपाईँको बाबा ब्रिटिस आर्मी होइसिनुहुन्छ, घरमा त्यो घर परिवारको साङ्गीतिक माहौल कस्तो थियो कि थिएन दाइ?
ब्रिटिस आर्मी त भनिहाल्नुभयो बुवा है, एकदमै स्ट्रिक्ट, अहिले पनि रिटायर्ड भएर पनि 90को हाराहारीमा पुगे पनि अहिले पनि त्यही क्याप्टनसिप देखाउनु चाहनुहोस्, उनको बानी छ। बाबाबाट त्यो साङ्गीतिक माहौलको मैले खासै केही पाइनँ अथवा देखिनँ भनौँ।
कसरी चाहिँ यो साङ्गीतिक क्षेत्रमा तपाईँ आउनुभयो?
त्यो त you never know. अब तपाईँ सोच्नुहुन्छ, एउटा लक्ष्य राखेर हिँडिरहनुहुन्छ, तपाईँको भाग्यमा के छ। अब मलाई चाहिँ म भाग्यमा धेरै विश्वास गर्छु, ईश्वरप्रति मेरो आस्था छ, कुनै रूपमा किन नहुन्, चाहे त्यो जिजस क्राइस्ट हुन् अथवा बुद्ध हुन् अथवा राम कृष्ण जो जो पनि हुन्, अल्लाह, निष्ठा छ। हामी त्यसै संसारमा आउँदैनौँ, केही न केही एउटा कङ्क्रिट एउटा शक्तिले गर्दै तपाईँ हामी आज यहाँ बसिरहेछौँ, बोलिरहेछौँ। त्यस्तै किसिमले मलाई लाग्छ भाग्यमा जे छ त्यही हुन्छ जस्तो लाग्छ। यो हुनु थियो, मैले अब म एकदमै पपुलर, अहिले तपाईँले विभिन्न टाइटलहरू दिनुहुन्छ, मेलोडी किङ अरे के अरे, मलाई त अप्ठ्यारो लाग्छ, लाज लाग्छ होइन। I don't deserve that, म त्यति सक्षम र सक्षम मान्छे होइन। तर तपाईँहरूको माया त्यो बडप्पन भन्छ नि, जो हुनु छ त्यही चिज भएरै छाड्छ जस्तो लाग्छ मलाई। त्यस कारण माहौल नै हुनुपर्छ भन्ने पनि खासै जरुरी जस्तो लाग्दैन मलाई।
यत्रो लामो समय नेपाली साङ्गीतिक क्षेत्रमा बसेर हजुरले काम गर्नुभयो। तपाईँको सुरुवाती साङ्गीतिक क्षेत्र त्यति बेलाको दार्जिलिङको एउटा माहौल र नेपालको माहौल के कस्तो भिन्नता तपाईँ पाउनुहुन्छ त्यसमा?
दार्जिलिङ र नेपाल भन्ने पक्षमा पनि म छैन, तर अहिले ज्वलन्त मैले दार्जिलिङको हाम्रो कलाकारहरूलाई सिकाउनु खोजेको, मार्गदर्शन गर्नु खोजेको एउटा चिज चाहिँ अवश्य छ। माइन्ड नगर्नु होला, नो अफेन्स। उहिले भन्थ्यो दार्जिलिङले साहित्य र सङ्गीत सिकायो नेपाललाई भन्ने सुनेको थिएँ कता कता, सिकाए सिकाएन म जान्दिनँ, मेरो सोचदेखि दिमागदेखिको बाहिर कुरा हो। तर जति दार्जिलिङको कलाकारहरूले प्रगति गरिरहेछ त्योभन्दा 10 गुणा 15 गुणा बेसी नेपालको कलाकारहरूको प्रगति भइरहेछ। And it's a matter of very great happiness. मलाई त खुसी लाग्छ, म गर्व गर्छु। त्यो किन भन्ने भने our people back in Darjeeling अहिलेसम्म कमर्सियल हुनु जानेको छैन, जबकि मेरा भाइ बहिनीहरू या हाम्रो नेपालको कलाकारहरू कमर्सियली काम गर्छन्, सोच्छन्। एउटा सानो ठाउँ दार्जिलिङ होइन, त्यहाँनिर स्कोप छैन भन्यो, बस्यो, निराश भयो, अरू त्यो प्रगतिकोतिर कसरी लम्क्यौँ त्यो सोचेर राख्दैनन्। अनि त्यसले गर्दा चाहिँ ड्रब्याक भइरहेछ अहिलेको घडीमा चाहिँ।
दार्जिलिङबाट आएका कलाकारहरू नेपालमा धेरै छन् दाइ है, र नेपालमा अहिले जहाँसम्म लाग्छ टप टप कलाकारहरू दार्जिलिङबाटै आउनुभएको कलाकारहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ होइन। यो जुन यो नेपालको साङ्गीतिक माहौलले उहाँहरूलाई न्याय गरिरहेछ, उहाँहरूको गीत सङ्गीतहरूलाई चाहिँ न्याय मिलिरहेछ जस्तो लाग्छ त?
अफकोर्स अब अहिले रेडियो धरानले सुरेश कुमार दार्जिलिङको कलाकारको इन्टरभ्यू जब लिनु भइरहेछ, तपाईँको पुरै प्रश्न राख्ने मैले अलिकति पनि खासै कारण देखिनँ। मुख्य कुरो यो हुनु पऱ्यो कि चाहे त्यो धरानको होस्, पोखराको होस्, दार्जिलिङको होस्, कालिम्पोङको होस्, सिलगढीको होस् या काठमाडौँकै किन नहोस्, नेपाली कलाकार भनेपछि नेपालीपन सबैमा यदि छाउनु सक्यो, बस्नु सक्यो भने हामी मिलेर धेरै काम गर्न सक्छौँ। That's what I have to say.
Nepali साङ्गीतिक क्षेत्रलाई त धेरै योगदान पुगेको छ हजुरहरूबाट होइन। सायद हजुरहरू नभइदिएको भए हजुरलाई अघि नै पनि हजुरले भन्नुभयो दार्जिलिङले नेपाललाई सङ्गीत सिकाएको हो भन्ने कुराहरू हामीलाई पनि त्यस्तै लाग्छ। सायद त्यहाँबाट आएको कलाकारहरू नआइदिएको भएदेखि नेपालको साङ्गीतिक क्षेत्र यहाँसम्म पुग्थ्यो जस्तो मलाई पनि लाग्दैन। हजुरलाई कस्तो लाग्छ?
अहिले त्यो त आफ्नो आफ्नो एउटा सोच पनि हो। मैले किटन गरेर उतैबाट सिकाएको मैले कहिले भन्दिनँ भने भन्ने आँट पनि गर्दिनँ, किनभने त्यहाँसम्म मेरो स्टडी पुग्दैन, मेरो एक्सपिरियन्स पनि छैन। 35-40 वर्ष सङ्गीत लाइनमा लागेर जुन भोगिरहेको छु चिजहरू, म आउँछु धरानमा ती बेसी माया पाउँछु। म काठमाडौँ जान्छु त्यतिकै छ होइन। नवीन के भट्टराई मेरो कम्पोजिसन गाउनुहुन्छ, निमा रुम्बाले गाइसक्यो, एपी शेर्पा भाइले गाउनु भएको छ। सो जुन पुल बाँध्ने काम गर्दैछु मैले, मलाई लाग्छ कुनै एउटा कारणले, मेरो आफ्नो भनाइले या कसैको शङ्काले त्यो मैले पुल बाँध्दै गरेको काम नटुटोस्, त्यसमा ब्रेकेज नहोस्, डिस्टर्बेन्स नहोस् भन्ने म सोच्छु। बस we are Nepali and we should be proud to be Nepali.
नेपाली साङ्गीतिक क्षेत्रमै कुरा गर्दाखेरि जुन हजुरले कम्पोज गरेको सङ्गहरू जुन नवीन के भट्टराईले, निमा रुम्बाले, हाम्रो एपी शेर्पा दाईहरूले गाएको गीतहरू ले न्याय पाएको छ? तपाईँलाई मैले यस्तो बनाउनु खोजेको गीत यस्तो बनाए, यस्तो तरिकाले गाइदियो, यस्तो गाउनु पर्ने थियो यस्तो तरिकाले गाइदियो, त्यस्तो कुनै छ कि छैन? मैले भने जस्तै पाराले चाहिँ न्यायपूर्ण उहाँहरूले चाहिँ गाइदिनु भएको छ भन्ने तपाईँलाई लाग्छ?
अनि हरेक गायकको आफ्नो आफ्नो एउटा क्यालिबर हुन्छ, आफ्नो आफ्नो एउटा स्टाइल हुन्छ। कम्पोजिसन म के सोच्छु भने as a composer and a lyricist as well, I give liberty, म एकदम छुट दिनु चाहन्छु कलाकारलाई, किनभने मैले जस्तै चाहेको चिज उहाँहरूकोबाट नआउनु सक्छ र उहाँकोमा भएको गुण मैले पनि टिप्नु नसक्नु सक्छु। यो फरक हुन्छ। जस्तै मलाई आज दोहोरी गीत गाउनु लाउनुहोस्, I can never sing in my life time, जुन त्यो छ नि त्यहाँसम्म मेरो पुग्दैन। यो नसक्ने चिजलाई व्यर्थै सक्छु किन भनेर घमण्ड किन गरिराख्ने होइन। र जति पनि नवीन के भट्टराईको राम्रो छ, फिका फिका छ तिमी बिना भन्ने जुन भाइले 3 वर्ष 4 वर्ष अगाडि गर्नुभयो, दुईवटा एवार्ड थाप्नुभयो,
यो गीतले त एवार्ड पनि थापेको छ।
अस्ट्रेलियामा कहाँ भिजुअल गरेका छन् उनले। जबकि मैले मेरो आफ्नो भोइसमा रेकर्ड हुँदाखेरि त्यसको पपुलरिटी बाहेक मैले केही एवार्ड सेवार्ड पाएन, बट I feel proud जे भए पनि।
जस आफूले कम्पोज गरेको गीतहरू, आफ्नो लिरिक्सहरू, जुन लिरिक्सहरूले कुनै पनि ठाउँमा सम्मान पाउँदाखेरि तपाईँलाई गर्व लाग्छ,
डेफिनेटली लाग्छ,
मेरो गीतले न्याय पायो, मेरो गीत सम्मानित भयो जस्तो हजुरलाई फिल हुन्छ।
त्यो त खुसी लाग्छ नै, त्यसमा जल्ने कुरा आएन होइन। अरू त्यस्तै अरू चलिरहेछ।
यो जुन नेपालको, अब म अलिकति तपाईँको त्यो जुन नेपालमा जब तपाईँले चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा पाइलो टेक्नको लागि 1984मा नेपाल गीत रेकर्ड गर्न आउनुभयो होइन, त्यति बेला हजुरको दुईवटा सङ्ग जुन रेकर्डको लागि हजुर आउनुभएको थियो, त्यो टाइममा त्यो गीतहरू रिजेक्ट हुनुको कुनै कारण, रेकर्ड रेडियो नेपालले रिजेक्ट गर्नुको कुनै त्यस्तो कारणहरू छ?
रेडियो नेपालले रिजेक्ट गरेको होइन मलाई, सत्य कुरो बोल्नु पर्दाखेरि 1982मा मैले दार्जिलिङ को डिस्ट्रिक्ट वाइज कम्पिटिसनमा मोडर्न सङ्ग्सको सबै ट्रफी मैले मेरो गीतहरूले, मेरो गायनले, मसँग सहभागी हुने बहिनीहरूले, भाइहरूले हामी सबै जितेको थियौँ क्या। अनि त्यसपछि 84मा काठमाडौँ जाँदाखेरि चाहिँ दार्जिलिङ जस्तो ठाउँमा जितेको, यहाँ केही रेडियो नेपाल त्यति बेला स्टुडियोको एकदमै कमी उयो थिएन। रेडियो नेपालमा दुईवटा मात्रै भए पनि एउटा रेडियोमा बजोस् भनेर एकजना वरिष्ठ सङ्गीतकार कहाँ म गएको पुगेको थिएँ र उहाँलाई मैले बिन्ती गरेर मेरो दुईवटा गीत रेकर्ड गर्ने छ, के कस्तो छ, के सुधार्नु परेछ भनेर सुनाउँदाखेरि यो जुनीमा र नसालु आँखाले मलाई मार्यो मलाई भन्ने दुईवटा गीत सुनाउँदाखेरि दुईवटा सुन्ने बित्तिकै उहाँले भाइ तिम्रो गीत यस्तो चल्दैन भनेर फ्ल्याटली जवाब दिनुभएको थियो। उहाँको नाम लिन चाहदिनँ म। त्यसपछि 10 वर्ष मेरो मतलब सङ्गीतमा आउने रुचि हरायो उहाँको त्यो वाक्यले गर्दाखेरि। एकैचोटि आएर 94मा हवाईबाट अम्बर गुरुङ दाजुको जेठा छोरा सुपुत्र किशोर गुरुङज्यूले आएर काठमाडौँमा स्टुडियो खोलेको चाल पाएको बेलामा उहाँलाई गएर दाजु म रेकर्ड गरौँ भनेको, प्राइभेट स्टुडियोमा तपाईँकोमा गर्छु। उहाँले गीत सुन्ने बित्तिकै मेरो 14वटा मध्ये 10वटा गीत सेलेक्ट गरेर 10वटा रेकर्ड गरेर अनि लभ सङ्ग्स भन्ने हामीले एल्बम बनायौँ। तर पनि मलाई निराश लाग्दैन, रिग्रेट भन्ने चिज छैन उहाँलाई। म जसले मलाई निराशाको जुन कुरा गर्नुभयो, जुन उत्साह मेरो मार्नुभयो, उहाँलाई पनि धन्यवाद भन्छु। किनभने सायद 10 वर्ष अघि 84मा मैले त्यो एल्बम निकालेको भए सायद चल्ने थिएन होला। 94मा जो लेखेको थियो भाग्यको कुरा आउँछ, हुनुपर्ने थियो। एकैचोटि 94मा 10 वर्षपछि भएर पनि एउटै एल्बमले मलाई एउटा सुरेश कुमारको रूपमा समाजमा जन्म लिने सौभाग्य दियो। सो मलाई रिग्रेट छैन। तर एउटै कुरा शिक्षा चाहिँ मैले के लिएको छु भने जतिजना पनि भाइ बहिनीहरू, अपकमिङ भाइ बहिनी म कहाँ आउनुहुन्छ, गीत सुनाउनुहुन्छ, उहाँलाई म त्यही भाषाको पहिले पनि प्रयोग गर्दिनँ। तिम्रो गीत चल्दैन भन्दिनँ म।
यस्तो पनि हुनसक्थ्यो नि दाइ, जस्तै 10 वर्ष जुन हजुर साङ्गीतिक क्षेत्रबाट चाहिँ बाहिर बस्नुभयो, एउटा निराशपन आयो त्यो एउटा शब्दले गर्दाखेरि। 1984मै त्यो गीतलाई रेकर्ड गरेको भएर जुन 1994मा जुन एउटा तपाईँलाई परिचय गरायो होइन, त्यही गीतले अगाडि नै परिचय गराएको भए नेपाली साङ्गीतिक क्षेत्रले त्यस्तो धेरै गीतहरू 10 वर्षभित्रमा धेरै गीतहरू पाउने सम्भावना पनि त रहन्थ्यो।
होइन तपाईँ,
हजुरलाई लाग्दैन कि मलाई 1984मै त्यो गीतहरू चाहिँ मलाई रेकर्ड गरेर चाहिँ नेपाली बजारमा मैले ल्याएको भए 10 वर्षभित्रमा चाहिँ म यति धेरै सङ्घहरू चाहिँ नेपाली साङ्गीतिक क्षेत्रलाई म दिन सक्थेँ भन्ने त्यस्तो कुनै तपाईँको?
No no, I don't agree with you यो विषयमा। क्वान्टिटी भन्ने चिज is a different thing altogether, quality अर्को चिज हो। त्यो 10 वर्षमा मैले सायद तपाईँलाई 200वटा गीत 300वटा गीत दिन्थेँ होला, तर त्यो क्वालिटीमा मात्रै आउनु, एक क्वान्टिटीमा मात्रै आयो नि त। यति भन्नु जुन गीत 10 वर्षपछि पनि सृजना गरेर लभ सङपछि जिन्दगी, मिस you, बन्धन यस्ता जुन मैले क्रिम मेमोरेबल सङ्ग्सहरू जुन अहिले हाम्रो श्रोताले अझै पनि रुचाउनुहुन्छ, 26 वर्ष भइसक्यो, 27 वर्ष हुन लाग्यो, जुन दिन पाएँ 10 वर्षपछि पनि म चाहिँ माझिएर आएँ क्या भाइ। 10 वर्षको अन्तरालमा मेरो लागि त्यो एउटा 10 वर्षे के भन्छ त्यसलाई एक्जाइल जस्तो थियो क्या, वनवास जस्तो। कोर्ने धुन गर्ने क्रम मैले कहिले रोकेन।
यो साङ्गीतिक क्षेत्रमै कुरा गर्नु पर्दाखेरि दाइ, अब नेपाल साङ्गीतिक क्षेत्रले नयाँ नयाँ कलाकारहरूलाई आह्वान गर्नको लागि दार्जिलिङ मात्र नभएर दार्जिलिङ आसपासका विभिन्न ठाउँहरूबाट चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा नयाँ कलाकारहरू ल्याउनको लागि चाहिँ नेपाली साङ्गीतिक क्षेत्रले के कस्तो कार्यहरू, के कस्तो इभेन्टहरू गर्नुको लागि गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब तपाईँको त प्रश्नले त सिधै भोइस अफ नेपालतिर औँलाउनु भएको होला सायद, अथवा
त्यहाँ आएको छैन दाइ, म त्यहाँ
यहाँ कलाकारिता भन्ने चिज तपाईँले फोर्सफुली बच्चालाई खाना खा कि खा भनेर खुवाएको चिज होइन। It has to come from the God. प्रकृतिबाट त्यो आशीर्वाद पाएको मानिस मात्रै सफल बन्नु सक्दछन् जस्तो मलाई लाग्छ। तपाईँले तपाईँको छोरी अथवा छोरा होस्, छोरा छ भने सुरेश कुमार जस्तो गायक या दीप श्रेष्ठ दाजु जस्तो गायक बनाउँछु बनाउँछु घोटाएर त्यो गोटी खुवाएर दबाई खुवाएर हुने कुरा छैन। यसकारण यो चिज आफ्नो आफ्नो व्यक्तिगत हिसाबबाट चालिनुपर्ने, पहिला चालिनुपर्ने कुरा हो। समाज has nothing to do. समाजले यहाँ गर्नुपर्ने केही पनि छैन। जब उसको निस्किन्छ गीत अथवा कुनै सृजना निस्किन्छ, त्यसको मूल्याङ्कन गर्ने पनि उहाँहरू समाज नै हो। राम्रो छ भने राम्रो भन्ने उहीँहरू, नराम्रो छ भने रिजेक्ट गर्ने पनि उहाँकोमा सम्पूर्ण अधिकार छ। यसकारण प्लिज नेभर ब्लेम, समाजले यति गरेन यसो गरेन, त्यो कुरा चाहिँ आउँदैन जस्तो लाग्छ।
भोइस अफ नेपालको भर्खरै कुरा आयो। भोइस अफ नेपाल एउटा नेपालको अहिले निकै नै चर्चित रियालिटी सो पनि बनेको छ। यस्तै भोइस अफ नेपाल, नेपाल आइडल जस्तो कुनै पनि रियालिटी सोहरूले हजुरलाई एज अ कोचको लागि इन्भाइट गर्यो भने यो कुरालाई कसरी लिनुहुन्छ हजुर?
150-200वटा गीत कम्पोज गरेँ होला, लेखेँ पनि, तर अझै म केही सिक्दैछु। म पूर्णतया रूपमा म तयार छैन त्यस चिजको लागि। दिप दाईकोमा जति, दिप श्रेष्ठ दाजुकोमा जति ज्ञान छ उहाँसम्म मेरो ज्ञान छैन। कुन रागमा बनाउँदैछु गीत, कुन तालमा बनिँदैछ, यस्ता चिजहरू मलाई थाहा छैन। भुइँ फुटुवा भन्छ नि एउटा, म त्यो ईश्वरलाई म धन्यवाद बारम्बार म साँझ बिहान प्रार्थना गर्छु, जुन जीवन मलाई दिनुभयो, जुन सफलता दिनुभयो, त्यसको लागि I am really always thankful to God. र मलाई जजै बस्नु बोलाउँदाखेरि टाइम टाइममा बोलाउनु खोज्छन् मानिसहरू, म एभोइड गर्न चाहन्छु, किनभने I don't think I am capable enough to be a जज right now. त्यसकारण त्यति म त्योदेखि अलिकति पर आउँछु, किनभने एउटा जजले यदि मैले गलत निर्णय दिएँ, सही गलत छुटाउन सकिनँ भने उनको भविष्यमाथि त्यो खेलवाड हुन जान्छ जस्तो लाग्छ मलाई।
नेपाली साङ्गीतिक क्षेत्रले हजुरलाई एउटा टाइटल दिएको छ मेलोडी किङ भनेर। अनि अहिले पहिलो भेगमा पहिलो समयमा निकै गीतहरू आयो, त्यो गीतहरूले नि हजुरलाई आज चाहिँ मेलोडी किङ भनेर चाहिँ हामी चिन्ने पनि गरेका छौँ, चिनेका छौँ। अहिले पछिल्लो समयमा सङ्घहरू त्यति आएको छैन, के कारणले गर्दाखेरि हजुरले यो सङ्घहरू चाहिँ रेकर्ड गर्नु नभएको?
मेरो आफ्नै व्यवस्थाहरू छन् भनौँ।
मैले सुनेको छु 50वटा भन्दा धेरै सङ्घहरू चाहिँ रेकर्ड गर्नै बाँकी छ भनेर चाहिँ आएको छ कुरा। के कारणले चाहिँ यो रेकर्ड नगरिएको?
तपाईँको सबैभन्दा यो जवाब दिनु अगाडि तपाईँलाई म I really want to thank you and to be very true. तपाईँको जुन होमवर्क गर्ने तरिका चाहिँ मैले सायद जीवनमा प्रथमचोटि यसरी इन्टरभ्यूमा पाउँदैछु। Thank you very much. तपाईँ यसरी नै गर्नुहोस्, होमवर्क गर्नुपर्छ इन्टरभ्यू लिँदाखेरि, कसरी प्रेरणा पाउनुभयो, कहाँ कहिलेदेखि गर्नुभयो भनेर सोध्नु भएन नि त तपाईँले। डाइरेक्ट यो यस्तोमा यस्तो सालमा यो भयो यो भयो भन्नु जुन भन्नुहुँदैछ, तपाईँ मात्रै होइन, तपाईँको टिमलाई, सम्पूर्ण टिमलाई म thanks भन्न चाहन्छु। अहिले आएर कम भएको चाहिँ एक त जोस जाँगर पनि अलिकति स्ल्याक भइरहेछ भनौँ, अनि बाध्यता छ आफ्नो 90 वर्ष पुग्नु आँटेको बाबुआमाहरू हुनुहुन्छ, उहाँहरूको देखरेखमा म छु, जेठा छोरा हुनुको नाताले। कम्पोजिसन नगरौँ भन्दा पनि त्यो कता कता फुरेर आउँछ होइन, अनि फेरि गऱ्यो, अनि थुपार्दै बसिरहेको छु। अनि कोही भाइ बहिनी आयो भने उहाँ कुन चाहिँ गीत मनपर्छ उहाँहरूलाई म जस्ट अब अलिकति कमर्सियली पनि थोरै पैसा लिएर कम्पोजिसन त्यसरी बाँडिरहेको छु बाँड्नु चाहिँ। तर पहिला जस्तो जमाना पनि छैन, न चक्का बिक्री हुने न सिडी बिक्री हुने आज अचेल होइन। युट्युबमा हाल्यो, युट्युबमा हाल्नुलाई पनि तपाईँको खर्च आउँछ 1.5-2 लाख भिजुअल गर, इन्भेस्टमेन्ट कसरी रिटर्न गर्ने, जो जति उहिले अब तपाईँले पत्याउनु हुन्छ हुँदैन, मिसोको टाइममा मिसो मैले 8 लाख रुपियाँ रोयल्टी पाएको, त्यति बेला कस्तो लाग्यो भने अरे म्युजिकमै पनि जीवन धान्न त सजिलो सजिलो रहेछ भन्ने जुन सोच थियो, अहिलेको साइन्सको प्रगतिले गर्दाखेरि चेन्जेस अहिले पेन ड्राइभमा सब पासापास मोबाइलबाट तपाईँ सारिदिनुहुन्छ गीतहरू। त्यसले गर्दाखेरि कलाकारको प्रोग्रामै पाए भने मात्रै हो अलिकति जीविका सफल र सहज हुने, नभए एल्बमै निकालेर चाहिँ अहिलेको गुजारा चल्दैन जस्तो लाग्छ मलाई।
गीत सङ्गीत साथसाथै हजुर सामाजिक कार्यमा पनि धेरै अग्रसर हुनुहुन्छ। के कस्तो सामाजिक कार्यमा चाहिँ के कस्तो सामाजिक कार्यहरूलाई चाहिँ सहयोग गर्दाखेरि चाहिँ आत्मालाई सन्तुष्ट मिल्छ जस्तो लाग्छ त? जस्तै धेरै एजेन्डाहरू हुन्छ, धेरै कारणहरू हुन्छ, त्यो दुःख पाएको मान्छेहरू, लडिरहेको मान्छेहरू, खान नपाइरहेको मान्छेहरू, सबैलाई त गरेर पनि साध्य हुँदैन। तर तपाईँले गर्ने सामाजिक कार्यहरू चाहिँ कस्तो कस्तो टाइपको हुन्छ त?
अब उदाहरणको लागि हिजो जुन आए कार्यक्रममा सायद 12-15जना नानीहरू अर्फनेज होममा हुनुहुन्छ। हिजो मैले पाउने पारितोषिकताबाट कममै आएको छु म, तैपनि मैले 5,000 दिने जुन हिजो स्टेजबाट घोषणा पनि गरेँ। अनि त्यसबाहेक 22-24 हजार रुपियाँ उठेर नानीहरूलाई विन्टरको लागिमा ज्याकेट स्वेटर किनिदिने जुन हिजो पैसा पनि राम्रै अलिकति त्यति भए पनि उठ्यो। मलाई लाग्छ समाजमा बसेपछि आफू पनि सामाजिक हुनु सिक्नुपर्छ। एक आफ्नै लागि मात्रै सेल्फ सेन्टर्ड भएर जीवनको अर्थ हुँदैन। Do something for the society so that you can live for a long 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 pretty long time. लामो समय बाँच्नुको लागि चाहिँ जबसम्म तपाईँको इन्भल्भमेन्ट समाज र सामाजिक कार्यमा हुँदैन, त्यो लाइफ is, I feel, मलाई त्यसो लाग्छ कि लाइफ युजलेस जस्तो लाग्छ।
तपाईँ आफै घर बनाउनु भयो, गाडी किन्नुभयो, चढ्नुभयो, मौज मस्ती गर्नुभयो, नाम कमाउनु भयो। सडनली समडे त जीवन र मरण बाहेक अरू सत्य केही पनि छैन समाज जीवनमा। मरेर जानुहुन्छ या मरेर जान्छौँ हामी, अनि उसको केही कार्यै छैन समाजमा चाहिँ it's useless क्या। आफ्टर डेथ पनि मानिसहरूले सम्झिरहेको हुन्।
त्यो एउटा ग्रेटिट्युडको लागि पनि मान्छे भइसकेपछि सामाजिक कार्यहरूमा अग्रसर हुनुपर्छ भन्ने एउटा तपाईँको अभिव्यक्त रहेको छ। गीत सङ्गीत साथसाथै तपाईँ अन्य अभिरुचिहरूमा पनि धेरै अग्रसर हुनुहुन्छ, धेरै स्किलहरू छ तपाईँसँग, एउटा म्याजिकको, पेन्टिङको पनि रहेको छ। यो गीत सङ्गीत साथसाथै यो म्याजिक र यो पेन्टिङलाई कसरी मेन्टेन गर्नुहुन्छ, कसरी यसलाई चाहिँ बढाइराख्नु भएको छ अगाडि?
यो त मेरो 20-22 वर्षदेखिको एक्सपिरियन्स हो। म्याजिक देखाउँछु साथीभाइलाई इन्टरटेन गर्नुको लागि। गीत सङ्गीत नफुरेको बेलामा म चित्रकारितामा बस्छु अनि एक्रेलिक पेन्टिङ प्रायः गर्छु। र एउटा कलाकारिता चाहिँ कुन कुन दृष्टिकोणबाट कहाँ कहाँ के छ मलाई एकदमै रुचि लाग्छ र एउटै क्षेत्रमा मात्रै किन सीमित हुनु। यो बाहेक अहिले मेरो अब नेक्स्ट मन्थ म धरान फेरि आउँछु, जनवरीको एन्ड अफ जनवरीमा। त्यति बेला म एक थाक मेरो मुक्तक र कविताको एउटा कृति भर्खर फर्स्ट टाइम निकाल्नु खोज्दै गरेको म लिएर आउँछु बिक्री वितरणको लागि। र यहाँ जतिजना मलाई माया गर्नुहुन्छ त्यस दिन त्यो निमन्त्रणा पाए पनि या सुन्नु भयो मात्रै पनि आएर इन्जोय गरिदिनुहोस्, किताब लिइदिनुहोस्।
र एउटा त्यो पछि हजुर आइसक्नुहुन्छ, हाम्रो तर्फबाट तपाईँलाई सहयोग गर्नुपर्ने कुराहरू हामी एकदम तत्पर रहन्छौँ। यति बेला तपाईँको साथमा एउटा डायरी देखिरहेछु मैले। यो डायरीमा अवश्य पनि त्यति बेला लेखिने मुक्तकहरू कुनै छ होला, नमिल्छ त?
या तपाईँले सोधोस्, मैले एउटा एडभर्टाइज पनि गरौँ, एउटा प्रचार पनि हुन्छ भन्ने हेतुले नै मैले लिएर आएको। र तपाईँ मेलोडी किङ भन्नुहुन्छ, सुरेश कुमारलाई सफल गायक भन्नुहुन्छ, के भन्नुहुन्छ, तर त्यसमा चाहिँ मैले एउटा सानो मुक्तक लेखेको छु। सफलता मेरो लक्ष्य होइन, यो त यात्राको सानो बिसौनी मात्र हो। मलाई त सफलतादेखि पनि टाढा, धेरै टाढासम्म पुग्नु छ, अहिलेको भन्दा अझ धेरै मानिसको हृदयमा बस्नु छ। यही मेरो सपना हो अनि यही मेरो लक्ष्य हो।
एकदमै राम्रो, एकदमै सफलताको लागि चाहिँ एकदमै राम्रो मुक्तक रहेको छ। यो हामी पछि किताबमा, बुकमा हामी यसलाई पढ्न सक्छौँ। कति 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 जति टाइम लाग्छ त?
प्रेसमा छ यो, होइन, छापिने काम भइरहेछ। 50वटा जस्तो छ मुक्तक र कविताहरू।
यो अलिकति पेन्टिङमा आउन चाहन्छु दाइ, तपाईँको होइन, धेरै राम्रो राम्रो आर्टहरू गरिराख्नु भएको छ तपाईँले। तपाईँको आर्टहरू धरानको केही रेस्टुरेन्टतिर, भित्तातिर पनि हेर्न पाइन्छ, पाएका छौँ हामीले। यो आर्ट गर्ने तपाईँको जुन एउटा स्किल चाहिँ सानैबाट, बच्चाकालदेखि नै, जुन सानैदेखि नै आर्ट गर्दै आउनुभएको थियो कि पछिल्लो समयमा आएर चाहिँ तपाईँ आर्टमा लाग्नुभएको थियो?
त्यहाँ धरानको हाम्रो भानु थापा भाइदेखि म धेरै प्रभावित छु र उहाँ जस्तै दार्जिलिङका अरू कलाकारहरू पनि छन्। पेन्टिङले किनकन यो कला क्षेत्र भएर होला सायद, पेन्टिङले पनि मलाई निकै छुने गर्दछन्। र म्युजिक नफुरेको बेला त्यो अरू why waste time unnecessarily,
just West टाइमलाई युटिलाइज
किन युटिलाइज नगरौँ भनेर चाहिँ कोसिस गर्दा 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 यो लाइनमा पनि अलिअलि छु। अझै मलाई सेड के हो, सेडिङ यताउता हुन्छ नि, अब विभिन्न आफ्नो आफ्नो विधाहरू, त्यो ज्ञान पुरै नभए पनि म कोसिस चाहिँ गर्छु। मैले यो एउटा मुक्तक अझै सुनाउँ यही सन्दर्भमा रिलेटेड। दक्षता त छैन मसँग, लेख्ने दक्षता त छैन मसँग, सही गलतको ज्ञान पनि छैन, तर कलम उठाएपछि तर कलम उठाएपछि केही न केही कुरौँ भन्ने जोस चाहिँ छ मसँग।
वाउ, एकदम राम्रो, एकदमै राम्रो।
कलम उठाउँछु, जो कुची उठाउँछु, ब्रसहरू या एनी what ever, केही चाहिँ गरौँ जस्तो लाग्छ।
यति चर्चित मान्छे हरेक विधामा ले चाहिँ हरेक विधामा चाहिँ तपाईँ अगाडि हुनुहुन्छ। म्याजिक, आर्ट, गीत सङ्गीतको त अब कुरै नगरौँ होइन। यो तपाईँलाई कस्तो लाग्छ कि यो सबै विधाहरूलाई एउटा पछाडि अर्को विधा, अर्को पछि अर्को विधा, सबैले यस्तो गर्न सक्छन् सबै आर्टिस्टहरूले कि एउटालाई मात्रै चाहिँ फोकस गरेर अगाडि बढिरहन्छ कि म यो सुपरस्टार मात्रै म हुन्छु, अरू कुनै कलाकार हेर्दिनँ, म अरू कुनै सिप सिक्दिनँ भन्ने? हजुरको चाहिँ सबै मल्टी ट्यालेन्ट हुनुहुन्छ होइन, अरूले चाहिँ कस्तो तरिकाले लिन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो त मेरो चाहिँ आफ्नो हिसाबमा जुन गायन गर्नु छ, जुन सृजना मैले गीत सङ्गीतमा गरिरहेको छु, मेरो आफ्नो कोसिस हो। एउटै क्षेत्रमा मात्रै सीमित किन हुनु? जस्तै अब मैले मुक्तक कविताको निकालेपछि मलाई आशा छ, मलाई विश्वास पनि छ, मेरो फ्यान्सहरूले मलाई, मेरो शुभचिन्तकहरूले, उहाँहरूले सब तपाईँहरू सबैले रुचाउनुहुन्छ, मलाई थाहा छ। कोसिस गऱ्यो भने चाहिँ हरेक कुरो सम्भव छ, त्यसको सफलताको सम्भावनाहरू धेरै छन् भन्ने मैले मेरो आउने जेनेरेसनलाई मार्गदर्शन गर्नु खोजेको।
नेपाली श्रोताहरूको धेरै गुनासो छ, यति धेरै चर्चित मेलोडी किङ सुरेश कुमार त्यति मिडियामा आउनु चाहँदैन भनेर, धेरै मिडियामा देखिँदैन भनेर चाहिँ धेरै गुनासोहरू आइरहेको छ। यो मिडियामा नआउनुको कुनै कारणहरू त?
कारण त अभियसली एउटा कारण, मुख्य कारण छ त। जस्तै अहिले म धरान आएँ, रेडियो धरान सुरेश कुमारलाई खोज्दै दार्जिलिङ आउनुपर्ने हो इन्टरभ्यू लिनुको लागि। म आएँ, तपाईँले मौका पाएर आज मेरो इन्टरभ्यू लिनुहुँदैछ होइन। मेरो पपुलारिटीको लागि मिडिया मार्फत मलाई जानु रुचि लाग्दैन। यदि मेरो गीतले कुनै न कुनै करोडौँ श्रोतामा 10 जनाको मात्रै हृदय छुन सक्यो भने त्यो मेरो लागि धेरै धेरै ठुलो उपलब्धिको कुरा हो। मिडियामा गएर बारम्बार गीत बजाइदिनुहोस्, पार्टी सार्टी दिएर, रक्सी चुरोट खुवाएर, खाना खुवाएर मिडियाका सरी व्यक्तिहरूलाई, त्यो सिस्टम चाहिँ मलाई मन पर्दैन। जुन मूल्याङ्कन गर्नु छ समाजले गर्छ, श्रोताले गर्छ। र यदि तपाईँ मेरो इन्टरभ्यू लिनु आउनु भने next time if you want to take an interview please come, मलाई खोज्दै आउनु, तपाईँहरूको जिम्मेवारी हो।
तपाईँको मान्यता, तपाईँ चाहिँ यो कुरा मान्नुहुन्छ कि मलाई मान्छेहरूले चिनिसकेपछि, मेरो गीत सङ्गीतलाई सुनिसकेपछि मिडियाहरू चाहिँ मसँग आउनुपर्छ होइन, मेरो स्किललाई प्रेजेन्टेसन गरिदिनुको लागि भनेर चाहिँ तपाईँ त्यो कुरालाई विश्वास राख्नुहुन्छ, तर म चाहिँ खोजी खोजी जाँदिनँ भन्ने रह्यो तपाईँको त्यो अभिव्यक्ति रह्यो होइन त?
मैले जस्तै कोही कलाकारले, साहित्यकारले, चित्रकारले आफ्नो प्रस्तुति, आफ्नो कन्ट्रिब्युसन, जस्तै नक्सा बनाएर या कविता लेखेर या गीत गाएर गर्नु त सोसाइटीलाई कन्ट्रिब्युसन त भयो नि उनकोबाट त, भयो भएन। जस्तै मैले अब यो कविता लेख्दैछु अथवा कसैले एउटा कृति लेख्नुभयो, समाजको साहित्यको लागि त्यो त योगदान हो नि त। त्यसको मूल्याङ्कन लिनुको लागि आफै खोजी खोजी मिडिया किन जानुपर्ने? हाम्रो सिस्टम के हो मलाई अचम्म लाग्छ। The media has to come to the person नि त, म चाहिँ त्यस्तो लाग्छ क्या।
अब लगभग त हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। तपाईँसँग एउटा सानो कुरा जोडिन चाहन्छु। मैले यता कता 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 अलिअलि एउटा यो सामाजिक क्षेत्रको लागि चाहिँ तपाईँले एउटा फन्ड बनाउँदै हुनुहुन्छ, यसको बारेमा चाहिँ अलिकति म कुरा गर्न चाहन्छु। पर पर्सन 200
यो
लाइफ टाइमको लागि भनेर चाहिँ तपाईँले पनि भन्नुभएको छ। यो यस खास यो चाहिँ किन त?
मेरो सपना भनेकै
हामीले कसरी त्यो काम गर्न सकिन्छ? यो कुरामा त म पनि रेडी छु, म पनि एग्री छु तपाईँसँग, होइन? तर हामीले कसरी गर्ने दाइ, सहयोग कसरी गर्ने?
यो रेजिस्ट्रेसनको काम हुँदैछ, सायद अब 25-26 दिन भित्रमा सायद हाम्रो यो रेजिस्ट्रेसनको काम हुन्छ। सुरेश कुमार वेलफेयर सोसाइटी खोल्नु लागेको मैले। मेरो लाखौँ फ्यान्सहरू, शुभचिन्तकहरू माझबाट पनि केवल 5 लाख मानिसले मात्रै मलाई लाइफ टाइममा एक फेर जस्ट वान्स आइसी 200 रुपियाँ भारू है, यहाँ 320 रुपियाँ पऱ्यो, 300 रुपियाँ दिनुहोस्, धरान आउँदा केही छैन। 5 लाख लियो भने मेरो 10 करोड फिक्स डिपोजिट हुन्छ। 10 करोडको इन्ट्रेस्ट जो आउँछ 2.5 लाख रुपियाँ जस्तो आउँछ। 1 लाख रुपियाँ अफिस मेन्टेनेन्स, गाडी यताउता खटाउने, बेकारी भाइ बहिनीहरूलाई फिल्डमा पठाउनेको पेमेन्ट दियो भने पनि मिनिमम 1 लाख अथवा 1.5 लाखको हरेक महिना मासिक हामी सेवाको काम गर्न सक्छौँ। यो मेरो यसको टार्गेट चाहिँ के, जहाँ नेताको आँखा पर्दैन त्यहाँ एउटा कलाकारको आँखा परोस् भन्ने मेरो सोच हो। विश्वास गर्नेहरूले मलाई दिनुहुन्छ, मलाई धरानबाट म धेरै सहयोग पाउँछु, मलाई विश्वास छ बुढा सुब्बाको आशीर्वादले। तपाईँहरू असल व्यक्ति हुनुहुन्छ, मिठा मिठा राम्रा मानिसहरू छन्। दार्जिलिङमा मात्रै सीमित हुँदैन त्यो काम। म जस्तै म जाँदा विदेशतिर कोही बेला गइरहन्छु अफ एन्ड अन, यसकै प्रचारमा म डोनेसन लिएर आउँछु। त्यो डोनेसनको पैसाले म गरिब दुःखी नानीहरूलाई स्कुल ब्याग किनिदिने या ड्रेस बनाइदिने या के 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 गरिरहेको छु। तर कहिले मैले मिडियामा आउनु चाहेन त्यो कुरो। तर अब चाहिँ केही न केही गर्ने, it's high time, गर्नै पर्ने रहेछ, मिडियालाई पनि समेटेर, ताकि अझ धेरै मानिसहरू त्यो संस्थाको लागि आओस्। एनजिओजहरू नर्मली जो चल्छन्, मेरो सानो दिमागले भ्याइन्जेल डोनेसनको आधारमा चलिरहेको हुन्छ। र डोनेसन तपाईँले दिनुभयो अनि 2 लाखको मैले 2 लाख यताउति खर्च गरेपछि त्यो 2 लाख सक्यो, अनि फेरि अरू काम गर्ने तपाईँ यो nil, you have nothing left, अर्कोको आशा गरेर बसिनु पऱ्यो। मैले चाहिँ मेरो नामको प्रयोग गरेर फिक्स डिपोजिट 10 करोड रुपिस चाहिँ हाल्यो भने त्यसको इन्ट्रेस्टले नि तपाईँ कसैको भर पर्नु आवश्यकता परेन नि त। त्यसो गर्दा होइन, दुई चारवटा काम हामी गरेर जेन्युन काम गरेर देखाउँछौँ। त्यो दार्जिलिङमा मात्रै सीमित हुँदैन, हामी सिक्किमसम्म जान्छौँ, नेपालसम्म आउँछौँ, जहाँ जहाँ हामी सक्छौँ। एभ्री मन्थ काहीँ न काहीँ चाहिँ हामी चाहिँ काम गर्ने चाहिँ हाम्रो चाहिँ अठोट। मेरो सपनै त्यही होला, अरू सपना छैन।
हजुरको यो सपनाको लागि हाम्रो धेरै धेरै शुभकामना दाइलाई। यो एकदमै राम्रो प्रोजेक्ट रहेको छ। यसमा तपाईँलाई हातमा हात मिलाएर, काँधमा काँध मिलाएर अगाडि बढ्नको लागि, तपाईँको यो सपनालाई पुरा गर्नको लागि हामी नेपाली या नेपालमा हाम्रो धरानमा जति पनि हामी मिडियाकर्मीहरू छौँ, हामी हाम्रो साथीभाइहरू छ, हामी जुटेर लाग्नेछौँ दाइ। यो सहयोग गर्ने मौका अवश्य पनि हामीलाई जुराइदिनु होला। र अब कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि यो सबै साङ्गीतिक क्षेत्र, म्याजिक, पेन्टिङ, सामाजिक कार्यहरूलाई एकमुष्ट पारेर हेर्दाखेरि वास्तवमै जिन्दगी के रहेछ जस्तो लाग्छ त?
जिन्दगी त बहुत गहन एउटा विषय हो, यसको व्याख्या गर्नु त्यति सजिलो पनि छैन। तर पनि मलाई लाग्छ मानिसको चोला पाउनुमा ईश्वरले खटाएको कुनै न कुनै कार्य अवश्य छ। र जन्मियो आफू हुर्क्यो, अघि सुरुमा भने जस्तै आफू त्यसै मरेर जानु भन्दाखेरि यादगार बन्नुको लागि चाहिँ हरेक मान्छेले सोच्नुपर्छ जस्तो लाग्छ मलाई। केही न केही सानो भए पनि एउटा कार्य गर्नुहोस्। म चराचुरुङ्गी भएर जन्मनु पनि सक्थेँ, कुकुर बिरालो भएर पनि, तर मान्छे भएर जन्मेँ। सोच्छु मान्छे भएर जन्मनुमा सायद कुनै न कुनै कारण त होला, ईश्वरले खटाएको कुनै न कुनै काम त होला।
ढल्दै गरेको उमेरमा अचेल म केवल यही कुरा सोच्दैछु, गर्नुपर्ने कार्य के हो मैले निचोडमा पुग्न खोज्दैछु।
वाउ, एकदमै राम्रो कुरा छ।
हे हो, जीवन is a very vast thing to discuss about. काम गर्नुपर्छ।
ओके, अब हामी कार्यक्रमबाट पनि बिदा लिने बेला भइसक्यो। यति व्यस्तताको बावजुद पनि तपाईँले हामीलाई आफ्नो केही मनको कुराहरू अन्तर्क्रियाहरू गर्ने, भलाकुसारी गर्ने समय जुटाइदिनु भयो, त्यसको लागि तपाईँलाई हाम्रो रेडियो धरान 88.8 मेगा हर्ज पुरै टिमको धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अहिले मलाई यसो रमाइलो गर्नु मन लाग्यो है। यो हामी के नयाँ ट्री के भन्छ, ट्री हाउसमा छौँ श्रोतावृन्द। यो पारिपट्टि मैले त्यो प्याराग्लाइडिङहरू भइरहेको दृश्य हेरिरहेको छु। र त्यो जुन डाँडाबाट उहाँहरू उडाउनुहुन्छ त्यसको नाम चाहिँ मलाई अलिक मन परिरहेको छैन। कृपया त्यसको नाम तपाईँ सक्दो चेन्ज गरिदिनु होला। चिन्डे डाँडा भन्छ है, आफू पनि चिन्डे मान्छे होइन, अनि अरू चिन्डेलाई त्यो चाहिँ ठाउँमा जानै मन पर्दैन मलाई त। कृपया त्यसको नाम चाहिँ अलिकति परिवर्तन गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ।
जहाँसम्म लाग्छ त यो डाँडाको नाम चिन्ने डाँडा भनेर होइन, वाउ डाँडा भनेर चाहिँ चिन्ने गरेका छौँ हामीले चाहिँ अहिले नयाँ पुस्ताले चाहिँ दाइ, त चिन्ने डाँडा हटाइदिएको दाइ।
Yes, thank you, thank you very much.
Thank you so much दाइ, thank you.